म जहाँ जहाँ गएर बोलेको छु, 46वटा जिल्लामा म अहिलेसम्म पुग्दाखेरि साथीहरू सबैका प्रश्न के आउँछन् भन्दाखेरि यो बिग्रियो, यो बिग्रियो, यो बिग्रियो, यो बिग्रियो, हामी प्रत्येकले देखेको छ बिग्रियो, त्यसको इतिहास लेखौँ, दस्तावेजीकरण गरौँ। मूल कुरो के हो भने यो बिग्रिएको ठाउँबाट कसरी अगाडि जाने भन्ने कुरो हामी सोचौँ। र म यो भन्ने गर्छु, त्यसकारण हामी विकल्प हो, त्यो विकल्प मूलधार हो भनेर हामीले कुरा उठाइरहेको छौँ। विकल्प केवल एउटा थारो गाईको ठाउँमा अर्को थारो गाई ल्याउनु होइन। विकल्प थारो गाईको ठाउँमा लैनो गाई खोज्नु हो वा लैनो भैँसी खोज्नु। विकल्प हामीले गोरु ल्यायौँ र गोरुले दुध दिएन भनेर रिसायौँ भने त्यो गोरुको समस्या होइन, त्यो हाम्रो समस्या हो। हामीले विकल्प त्यो बन्छ जसले समाधान दिन्छ। त्यसकारण म तपाईँहरूसँग एउटा बडा राम्रो एउटा उदाहरण दिएर अगाडि बढ्छु। आज नेपाल जुन अवस्थामा छ, 1911देखि 1931को चीन यही अवस्थामा थियो। नागरिक भाँडिएको थियो, सडकमा नागरिकहरू मर्थ्यो, कार्यालयमा भ्रष्टाचार हुन्थ्यो, खेती किसानहरूलाई जमिनदारहरूले लुट्थे, युद्ध सरदारहरू थिए, उनीहरूको आफ्नो फौज थियो, उनीहरू जनता मारेर हिँड्थे, अफिमले ग्रस्त थियो समाज। घरमा बच्चा बच्चीदेखि बुढाबाबु, हजुरबाबु, हजुरआमासम्म अफिम खाएर ग्रस्त थिए। समाज यति विरक्त लाग्दो स्थिति थियो, यति दर्दनाक अवस्था थियो, झन्नै झन्नै 75 करोडको त्यति बेलाको चाइना, मान्छेहरू बडा डराउँथे, मान्छेहरू आत्तिन्थे, के भयो यो चीन जो हिजो संसारको 37% धन यो देशसँग थियो र संसारलाई यो सुतेको ड्रागन हो, यो सुतेको एउटा ड्रागन हो, यसलाई नचलाऊ भनेर नेपोलियनले समेत भन्थे। कहाँ पुग्यो आज चाइना, किन पुग्यो? अनि बहस चल्थ्यो, हामी पश्चिमतिर ढल्किएर पश्चिमी आधुनिकीकरण गर्ने कि हामी फर्किएर कन्फ्युसियसमा जाने, विवाद यो चलिरहेको थियो, जो आज नेपालमा त्यही भइरहेछ। त्यही बिचमा बेजिङ युनिभर्सिटी जो भर्खरै खुलेको थियो बस 10-20 वर्ष अगाडि, त्यहाँ दुईटा प्रोफेसरहरूको बिचको छलफल सुरु। म साथीहरूलाई गम्भीर रूपबाट सुन्न र यो के भन्या हो भन्ने कुरो विचारण गर्नको लागि अनुरोध गर्छु। समस्याको समाधान हामीले खोज्ने हो, समस्याको समाधान मैले यहाँबाट दिने पनि होइन। हामीले हरेक हाम्रा दिमाग चल्नु आवश्यक छ। हाम्रो दिमाग नचलेर नेताको दिमाग मात्रै चल्दा आज हामी दास भएको हो। दास उनीहरूले बनाएको होइन, दास हामी भएको हो। यो बहसमा एकजना फागुओ भन्ने एकजना दार्शनिक, बेजिङ युनिभर्सिटीको प्राध्यापक जसको नाम थियो फागुओ, फागुओले भन्यो चीन हाँगा सुक्न थालेको, पात ओइलाएको, मुनाहरू सुक्न थालेको अनि पुरै डाँठ किराले खाएको र जराहरू पनि मल र पानी नपाएर सुक्न थालेको एउटा त्यस्तो जर्जर रुख हो। यो जर्जर रुख मर्न पनि सक्छ, बाँच्न पनि सक्छ। यसलाई बचाउने अब कुनै अर्को उपाय छैन, या त यो मर्छ या त यो बाँच्छ। यसलाई कडा औषधि दिनु आवश्यक छ। यस्तो कडा औषधि यसलाई दिउँ, अब मरे मर्यो सिद्धियो, हामी कोही भियतनामी होला, कोही मङ्गोलियन होला, कोही उपनिवेश होला, के होला, चीन सिद्धियो, चीनको 2500 वर्ष इतिहास सिद्धियो, अब चीन रहँदैन। या त त्यो औषधिले काम गर्छ, यो बाँच्छ र फेरि एउटा समृद्ध चीन जाग्न सक्छ। त्यसकारण अब यसलाई सामान्य औषधिले हुँदैन, एउटा कठोर औषधि, एकदमै हार्ड मेडिसिन दिनु आवश्यक छ। उसले यो प्रस्ताव गर्यो र उसले बहस छेड्यो। त्यही युनिभर्सिटीको अर्को एउटा प्रोफेसर हानलिन, उसले के भन्यो भने होइन, तिमीले भनेको कुरो सत्य हो, चीन जर्जर अवस्थाको एउटा बुढो रुख जस्तो भएको छ, जो यसलाई सही औषधि दिएन भने अब यो मर्छ, यो बाँच्दैन। र उसले भन्यो अहिले हामीले यसलाई एकदमै कठोर औषधि दियौँ भने त्यो कठोर औषधिले यसलाई उँभो लाग्न दिँदैन, यो मर्छ। त्यसकारण पहिला त कठोर औषधि लिन सक्ने यसको जुन क्षमता हो त्यो क्षमता अभिवृद्धि गर्नु आवश्यक छ। यो औषधि ग्रहण गर्न सक्ने सामर्थ्य बनाउनु आवश्यक छ यो रोगको, अनि मात्रै औषधि एन्टिबायोटिक दिने हो। यदि पहिल्यै हामीले एन्टिबायोटिक इन्जेक्ट गर्यौँ जसको शरीरले केही लिनै सक्दैन, त्यो औषधिले उसको किडनी समाप्त गरेर मान्छे मर्छ। तपाईँले औषधिको लागि कडा औषधि त रोगको लागि कडा औषधि त दिनुहुन्छ, तर किडनीले त्यसलाई डाइजेस्ट गर्न सक्दैन, किडनी फेल भएर मान्छे मर्छ। त्यस्तै कडा औषधिले यति कडा औषधि नदिउँ जसले गर्दा यसका जरा नै कुहिउन्, ताकि यो नमरोस्। त पहिलो औषधि के हो त त्यसो भए भन्दाखेरि पहिलो औषधि यसलाई औषधि ग्रहण गर्न सक्ने पहिला केही ताकतको औषधिहरू दिउँ, यसलाई केही भिटामिनहरू दिउँ, यसलाई केही प्रोटिनहरू दिउँ, ताकि उसले औषधि ग्रहण गर्न सक्ने सामर्थ्य प्राप्त गरोस्, अनि त्यसपछि औषधि दिउँ। यो दुईजनाको बहस यति तीव्र भयो, यति व्यापक भयो, त्यो दुईटा बहसमा उनीहरूले ठुल्ठुला ग्रन्थहरू लेखे र सारा चीन बहसमा उत्रियो। त्यति बेला गाउँको एउटा अफिम खाने बुढोले पनि कडा औषधि वा नरम औषधि, कसैले कडा औषधि भन्यो, कसैले नरम औषधि भन्यो, देश विचारमा केन्द्रित भयो। देशले दर्शनको छलफल गर्न थाल्यो, देशले दबाईको छलफल गर्न थाल्यो, देशले परिवर्तनको गर्न थाल्यो। आज नेपाल त्यही अवस्थामा छ, तर दुर्भाग्य हामी विचारको कुरो गर्दैनौँ, नेपालको जोगाउने उपाय के हो हामी त्यो कुरा गर्दैनौँ। हामी केही नेताले देश बर्बाद गरे भन्छौँ, बिहानदेखि बेलुकासम्म भन्दा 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 हामी यस्तो डिप्रेसनमा जान लाग्यौँ, राष्ट्र टोटल डिप्रेसनमा जान लाग्यो। मलाई कहिले कहिले बिहान 6 बजे उठ्दाखेरि ऐठन भए जस्तो हुन्छ, बाफरे के गर्ने होला। जुन ठाउँमा जान्छु उत्साह भएर म काठमाडौँ फर्किन्न, जुन ठाउँमा जान्छु यति धेरै निराशा दिमागमा हुन्छ कि बाटामा म सोध्छु यो मैले गरेर हुन्छ, मैले कुद्नुको तात्पर्य छ, म कतै गएर मेरो पाँच थरमा गएर बरु खेती गरौँ कि के हो, यो टाउकोमा लिएर हिँड्न सम्भव छ? यही गरे बापत दुनियाँ आक्रमण भइरहेछन्, हामी जस्ता अभियन्ताहरूको विरुद्धमा अनेक आक्रमण सुरु भएका छन्, यो सकिन्छ? अनि मैले गर्नुपर्छ, म नागरिक हुँ भनेर म कर्तव्य सम्झिन्छु, तर फेरि जुन समूहसँग म जोडिएर कुरा गर्छु त्यसले त निराशा बाहेक केही पनि व्यक्त गर्दैन। अनि निराश सेनाहरू लिएर हामी कसरी राष्ट्रको प्रतिरक्षा गरौँला? अनि म त्यति बेला दोस्रो विश्वयुद्धको रसिया सम्झिन्छु। जर्मनले आक्रमण गर्यो अल अफ सडन रसियामाथि। रसियाले केही केही छनक त पाएको थियो त्यति बेलाको सोभियत युनियनले, तर यति चाँडो आक्रमण गर्ला भन्ने कुरो लागेको थिएन सोभियत युनियनले। एक दिन थाहा भयो कि रसिया जर्मनीले 30 लाख सैनिक, 5000 हवाईजहाज, 9000 ट्याङ्क सहित सोभियत युनियनभित्र प्रवेश गर्यो। त्यसपछि छलफल सुरु भयो। कैयौँ जर्नेलहरूले विष खाएर आत्महत्या गरे। अब जोगाउन सकिँदैन, सोभियत युनियन गयो, रसियाको सभ्यता गयो, सिद्धियो। स्टालिन पनि भाग्ने तर्खरमा पुगेका मान्छे हो त्यति बेला। निराशा थियो। तपाईँको 10 दिनमा मस्को 24 किलोमिटर ओर जर्मन सेना पुग्यो, अनि स्टालिनग्राडको 55 किलोमिटर ओरतिर रसियन सेना पुग्यो, जर्मन सेना पुग्यो। र हिटलरले घोषणा गर्यो 15 दिनभित्र रसियालाई कब्जा गरेर एउटा दुष्ट सभ्यतालाई सिद्ध्याऊ र युरेसियाको तेलको मालिक जर्मनीलाई बनाऊ, त्यसपछि जर्मनी संसारको मालिक हुनेछ र बेलायत अमेरिकादेखि लिएर सबैलाई समाप्त गर्नेछ। एसिया, युरेसिया र युरोप हाम्रो नियन्त्रणमा हुनेछ। तर त्यहाँ केही जर्नलहरू थिए, यदि निराश भएर हामी युद्धमा लड्न गयौँ भने हामी पराजित हुन्छौँ, तर यदि देशभक्ति र रसियन जनताको 5000 वर्ष पुरानो इतिहास र सभ्यता जोगाउनका लागि जनतालाई आह्वान गर्यौँ भने खुकुरी लिएर उठ, कुदालो लिएर उठ, हरेक हतियार लिएर उठ, मर्न तयार हौ, लड, देश जोगियो भने हामी थोरै मात्रै बाँच्यौँ भने पनि फेरि हामी रसियन सभ्यता जोगाउन सक्छौँ। तपाईँको 3 महिना 4 महिना पछाडि रसियन जनता उठ्यो, 2 करोड मान्छे मर्यो, 18 करोडको पपुलेसनमा 2 करोड मान्छे मर्यो, परिवार ध्वस्त भए, तपाईँको घर घर ध्वस्त भए, तपाईँको सबै गाईबस्तुहरू मार्यो जर्मनले, सबै गाउँ खेतीमा आगो लगायो, रसियनहरू जनताहरू तपाईँको जङ्गलभित्र छिरेर पनि लडे र उनीहरूले मस्को र स्टालिनग्राड जब जिते तब अमेरिका अब रसियाले संसार जोगाउँछ भनेर अमेरिका रुजवेल्ट स्टालिनसँग कुरा गर्न पुग्यो र त्यसपछि रसियन जनताहरू जोगे। त्यसैले एउटा कहानी जुकोब भन्ने एउटा जर्नलले भन्छ, युद्धमा बन्दुकको जित हुँदैन, युद्धमा सैनिकको जित पनि हुँदैन, युद्धमा मानसिकताको जित हुन्छ। त्यो जर्नेल जसले उच्च मनोबलसँग थोरै सेना लिएर लड्छ उसले हजारौँ हजारको फौज पराजित गर्छ र उसले आफ्नो देश जोगाउँछ। त्यसकारण प्रश्न के हो भने तपाईँ हामी निराश भएर यो देश परिवर्तन गर्न जाने हो वा उत्साहबाट यो देश बनाउन जाने हो? यदि उत्साहबाट यो देश बनाउन हामी जिम्मेवारी लिन्छौँ भने तपाईँ हामीले म सानो मान्छे हुँ, मेरो एउटा गाउँमा छ, मेरो एउटा सानो परिवार छ, मेरो छोरो छ, मेरो श्रीमती छ, मैले बिहानसँग काम गर्नुपर्छ, दिउँसोभरि काम गर्नुपर्छ, मलाई फुर्सद छैन, देश बनाउने जिम्मेवारी मेरो होइन भन्ने सोचबाट हामी चल्यौँ भने अभियान बन्दैन। त्यसकारण म के भन्छु भने यो अन्तिम युद्ध हो। तपाईँ हामी यो देश जोगाउन चाहन्छौँ कि चाहँदैनौँ, तपाईँ हाम्रो कुरो हो, तपाईँ हामीले आफै भूमिका निर्धारण गर्ने हो। तपाईँ हामी के चाहन्छौँ र के बनाउन चाहन्छौँ देश। त्यसकारण युवराज संग्रौलाका पछि तपाईँहरू हिँड्ने होइन, युवराज संग्रौला तपाईँहरूको पछि हिँड्ने भयो। अघि भरतजीले भन्नुभयो यो एउटा चाहिँ युवराजजी आउनुभएको छ, होइन, म तपाईँहरूको पछाडि। अब हामीले अगाडि लाग्ने नेता होइन, अगाडि एउटा घाँसको मुठो देखाएर भेडा हाँक्ने नेतृत्व देशमा बनाउने होइन। जनता अगाडि हिँड्छ र नेताले पछाडिबाट जनतालाई लगाउँछ। आजसम्म नेता अगाडि लगाउने राजनीति, व्यक्ति खोज्ने प्रवृत्ति, नेतालाई देवत्वकरण गर्ने प्रवृत्तिले हामीले नागरिक सर्वोच्चता सिद्ध्यायौँ, नागरिक बनेनौँ, उसलाई माननीय बनायौँ, उसलाई सम्माननीय बनायौँ, उसका अगाडि साष्टाङ्ग दण्डवत गरेर शिर झुकायौँ, उसका अगाडि कम्मर भाँचेर उभियौँ, अनि त्यसपछि ऊ आउँदाखेरि हामी झुकेर नमस्ते गऱ्यौँ। उसलाई मालिक हामीले बनायौँ कि ऊ मालिक भयो? त्यसकारण जबसम्म जनताले आफ्नो आत्मसमीक्षा गर्दैन यो देश बन्नेवाला छैन। हामीले हिजो किन त्यो गर्यौँ? हामीले बनायौँ उसलाई निरङ्कुश, ऊ निरङ्कुश भएर हामीलाई दमन गरे होइन। मेरो नेता यो मान्छे, यस्तो मान्छे, ऊ मान्छे, यो मान्छे, जमानामा हामी एउटा भूमिगत राजनीति गर्थ्यौँ। हाम्रो देवराज कार्कीज्यूलाई थाहा छ। त्यति बेला एउटा नेताको बारेमा अरू नेताहरू आएर हामी विद्यार्थीहरूलाई प्रशिक्षण गरे, हेर्नुहोस् फलानो नेता त देवताभन्दा पनि ठुलो छ, उसले भात खाएका थालमा भात खान हाम्रो लडाइँ हुन्छ, उसका जुत्ता टिपेर हामी भित्र ल्याउँथ्यौँ। हामीले त्यति बेलै नेता बनाउँदा को बनायौँ? देउता बनायौँ, जनताका सेवक बनाएनौँ। अनि आज भन्छौँ हामी काङ्ग्रेस र कम्युनिस्टले यो गरे, उनीहरूलाई यो बनाउने कसले बनायो? त्यसकारण हामी आत्मसमीक्षा नगरिकन देश बन्दैन। आत्मसमीक्षा नबनिकन त्यसलाई गाली गऱ्यौँ भने हामी देश बनाउन सक्दैनौँ। त्यसकारण पहिलो कुरो सामाजिक नागरिक तन्त्र के पनि होइन, बास एक थोक हो, नागरिक सर्वोच्चता। त्यसकारण हामीले सूत्रबद्ध गरेका छौँ। राजाले राजतन्त्रको कुरा गर्छ, अहिलेका नेताहरूले लोकतन्त्रका कुरा गर्छन्, सामाजिक नागरिक तन्त्रले नागरिक तन्त्रको कुरा गर्छ। नागरिक यो देशका मालिक हुन्, नागरिकहरूले यो देशको उत्पादनको नेतृत्व गर्नुपर्छ, नागरिकहरूले यो देशको उत्पादनको औद्योगिकरणको उत्पादन गर्नुपर्छ। यो देश बनाउने दायित्व नागरिकहरूको हो। नागरिकको सहभागिता जबरजस्त मात्रै होइन, नागरिकको दायित्व, नागरिकको सहभागिता विकास र राजनीतिमा नागरिकको भूमिका नै सबैभन्दा प्राथमिक हो। नागरिकलाई अवमूल्यन गरेर जाने राजनैतिक व्यवस्था राजनैतिक व्यवस्था हुन सक्दैन, त्यो निरङ्कुश व्यवस्था हुन्छ। त्यसैले कहिले कहिले मैले भन्ने गरेको छु, हामीले बुट्टे साँपलाई भगवान भन्ने ठान्यौँ भने त्यसले टोकेका दिन हामी औषधि खान सक्दैनौँ। त्यसकारण हामीले यो बुझ्नु आवश्यक छ। अर्काका आलोचना गर्न बन्द गरौँ, हामी देश निर्माण कसरी गर्छौँ भन्ने सोचबाट अगाडि जान थालौँ। मेरो भनाइ यो हो। मैले यहाँहरूलाई गोफा र हानलिनको सन्दर्भ उठाएँ। त्यसकारण प्रश्न के हो भने आजको यो देश त्यो जरा कुहिएको पात पहेँलिएको त्यो हाँगाहरू सुक्न थालेको देशलाई हामीले दिने औषधि के हो? तपाईँहरू मलाई डाक्टर नठान्नुहोस्, नसोध्नुहोस् के औषधि हो। म भनिरहेको छु यो औषधिको बारेमा बहस गर्ने हामीले नरम दिने हो वा कठोर दिने हो, जनतामा बहस सुरु हुनुपर्छ। हामी यो देश चाहन्छौँ, हामीलाई यो देश चाहिन्छ भने हाम्रा आफ्ना संस्कृति छन्, आफ्ना संस्कार छन्। जनजातिभित्र ऐयौँ कैयौँ अरू समूहहरू छन्, उहाँहरूका सबैका समृद्ध संस्कार, समृद्ध संस्कृतिहरू छन्। बाहुन छेत्रीभित्र अनेक समूह छन्, खत्री छन्, छेत्री छन्, जैसी छन्, कुमाई छन्, बाहुन छन्, उनीहरूका आफ्ना संस्कृति छन्, आफ्ना संस्कार छन्। ती पनि हाम्रा वैभव हुन्। हामी हाम्रा संस्कृति, आफ्ना भाषा, आफ्ना संस्कृति र संस्कार, आफ्ना सभ्यता बोकेर हिँडौँ, डटेर लडौँ, यो संरक्षण गर्छु, हरेकले हरेकका सभ्यता र संस्कृतिको कदर गरौँ भन्दै जाउँ, तर हामी पहिला नेपाली बनौँ। त्यसकारण मैले भन्ने गरेको छु, आदिवासी जनजाति भन्छौँ हामी, खस ब्राह्मण भन्छौँ हामी, मधेसी भन्छौँ हामी, हिमाली भन्छौँ। पछाडि नेपाली कसैले जोड्छ? जोड्छ? जोड्दैन। हामी कि मधेसी छौँ, कि आदिवासी जनजाति छौँ, कि खस आर्य छौँ, कि महिला छौँ, कि पुरुष छौँ। अहिले अर्को पनि छ, आदिवासी जनजाति नेपाली भन्ने हो भने सद्भाव पनि आउँछ, पहिचान पनि आउँछ। खस ब्राह्मण नेपाली, ब्राह्मण त इन्डियामा पनि छ नि त, जनजाति इन्डियामा छैन र कहाँको जनजाति भने हामीले आजसम्म 70 वर्षमा हामीले यो छलफल गरेनौँ र हामीले विभाजित गऱ्यौँ, पृथक बनायौँ। हामी पहिचानसहित एक हुने हो, हामी पहिचान र हाम्रा संस्कृतिसहित एक हुने हो। हामीले हाम्रा संस्कृतिहरूलाई फुटाएर मेरो संस्कृति मेरो झोलामा, तेरो संस्कृति त्यसको झोलामा होइन। हामी आफ्ना संस्कृति जोगाउनका लागि जे पनि गर्न तयार, तर आफ्नो संस्कृति जोगाउँदा नेपालीत्व पनि त जोगिनु पर्ने होला नि त। हामीले गरेको यो गल्ती, यही गल्ती गर्न हामीले नेतालाई हिजो प्रेरित गर्यौँ। चिनियाहरू र हाम्रो र रसियनहरू र हाम्रो बिचको डिफरेन्स के हो भने उनीहरूले युद्ध पनि लडे, समाज परिवर्तन पनि गरे, तर उनीहरू चिनिया रसियन भएर गरे। रसियाभित्र 50औं जनजाति छ, 50औं आदिवासी छ, चिनियाहरू 22वटा 23वटा जनजाति छ, माइनोरिटी छ। उनीहरू पनि हाम्रो जस्तै देश हुन्, तर उनीहरू सबै चिनिया अनि माइनोरिटी हो। हामी पहिला जनजाति अनि त्यसपछि नेपाली भयौँ। हामी पहिला ब्राह्मण र छेत्री भयौँ अनि त्यसपछि नेपाली भयौँ। त्यसकारण जबसम्म नेपाली हुन सकिँदैन, कहाँबाट आउँछ नागरिक सर्वोच्चता? नागरिक सर्वोच्चता निर्माण गर्ने हो भने पहिला हामी नेपाली भन्नु पर्यो। हाम्रा संस्कार, हाम्रा भाषा, हाम्रा संस्कृति देशभित्रका कुराहरू हुन्, त्यो देशभित्र हामीले गर्ने कुराहरू। त्यसकारण कुन दबाई छान्ने हो, दबाईको कुरो म तपाईँहरूलाई यो भन्छु कि दबाई छान्ने छलफल सुरु गरौँ। अहिले के चाहिँ दबाई ठिक हो भनेर नजाउँ। तर चिनमा के भयो, तपाईँको यो च्याङ काइसेकले कडा औषधिको पक्षमा गयो। यो देशलाई 2 वर्षभित्र तह लगाउनुपर्छ, 2 वर्षभित्र यसलाई यहाँका समस्या सिद्ध्याउनुपर्छ। ऊ 2 वर्षभित्र समस्या समाधान गर्ने कुरामा गयो, ठुलो फौज बनायो र उसले तपाईँको 6 लाख मान्छे त तपाईँको एक वर्षमा 6 लाख मान्छे त तपाईँको अफिम खानेहरूलाई रुखमा झुन्ड्यायो। अफिम विदेशीहरूले ल्याएर खुवाएका थिए। आज हाम्रोमा हेर्नुहोस् ड्रग्सको प्रब्लम, काठमाडौँमा मात्रै 1.5 लाख बच्चा बच्चीहरू ड्रग्सका सिकारी छन्। देशभरि तथ्याङ्क हेर्नुहोस्, म झापा जाँदा अस्ति भयावह लाग्यो। झापामा एउटा घरमा मैले हजुरबाबु पनि ड्रगको दुर्व्यसनी, बाबु र आमा पनि दुर्व्यसनी र छोरा पनि दुर्व्यसनी, 3 पुस्ता दुर्व्यसनी देखेँ। जति गाउँमा म झापामा गएँ त्यति बेला डुल्न सबैको भनाइ के थियो भने, ए युवराज सर, यो ड्रग्सको बारेमा केही गर्नु पर्यो। कसले खुवाइरहेछ यो ड्रग्स? तपाईँ हामी बाबुआमाले खुवाइरहेछौँ? कुनै क्लबले खुवाइरहेछ? हामीलाई थाहा छ यो कसले खुवाइरहेछ? हामीलाई थाहा छैन। त्यहाँ अफिमको जुन समस्या थियो, आज नेपालमा ड्रग्सको त्यही समस्या छ। यसले नेपालीहरूलाई के गर्ने हो भन्ने खालको कुरो एउटा ठुलो चुनौती क्रिएट गरिरहेको छ। तर च्याङ काइसेकले के गर्यो भने उसले 20 लाखको सेना बनाएर युद्ध सरदारहरू समाप्त गर्ने, गाउँका सबै ब्यान्डिट्सहरू, डाका र तपाईँको चोरहरू समाप्त गर्ने, सबै प्रस्टिच्युट्सहरू समाप्त गर्ने, सबै लुटेराहरू समाप्त गर्ने, तपाईँको लाखौँ लाख मान्छे मार्यो चेङकाइसेकले। तर परिवर्तन त आएन। त्यति बेला कोमिन्ताङ पार्टी र कम्युनिस्ट पार्टी एउटै पार्टी थियो। त्यहाँभित्र राइट र लेफ्ट ब्रान्च भनिन्थ्यो, एउटै पार्टी थिए। त्यही कुरो चाउएनलाईले हेरिरहेको थियो, त्यही कुरो तपाईँको माओसेतुङले हेरिरहेको थियो, त्यही कुरा छन दोसोई भन्ने बेजिङको युनिभर्सिटीको प्राध्यापक थिए, उनले हेरिरहेको थिए, हानलिनले त्यही हेरिरहेको थियो, फागुओले त्यही हेरिरहेको थियो, तपाईँको लिजा दाओ उसले यही हेरिरहेको थियो। अर्थात् पश्चिमी लोकतन्त्रका पक्षधर विद्वानहरू र रसियाको बोल्सेविक क्रान्तिका पक्षधर दुवै शक्तिहरूले सबैले हेरिरहेको थिए, एउटै पार्टीमा थिए, कोही उदारवादको पक्षमा थिए, कोही समाजवादको पक्षमा थिए, तर पार्टी एउटै थियो। तर जब चेङकाइसेकले आम हत्याको कुरो गरेर गयो, एउटा निरङ्कुश साथ, त्यसपछि कम्युनिस्टहरूको पनि हत्या सुरु भयो। माओसेतुङ एउटा गाउँमा गएर उनले भने, जबसम्म जनतालाई सचेत गरिँदैन, जबसम्म जनतालाई विश्वास क्रिएट गरिँदैन कि मेरो जीवन बनाउने सरकारले होइन, मेरो जीवन म आफैले निर्माण गर्ने हो भन्ने कुरो जनतामा त्यो विश्वास क्रिएट गरिँदैन, जनता आशे बन्छ, जनता पासे बन्छ र त्यो जनताले केवल माग्छ, त्यसले आफूले आर्जन गर्दैन। र आज नेपाली जनताहरूलाई राजनैतिक पार्टीहरूले इतिहासमा हामी सबै गर्छौँ, तपाईँहरूले केही गर्नु पर्दैन, घर पनि हामी दिन्छौँ, 4 बिघा जग्गा दिन्छौँ, घर दिन्छौँ, तपाईँ जङ्गल दिन्छौँ, सबै कुरा आश्वासन दिँदा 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 आश्वासनमा तपाईँको के भन्दाखेरि निर्लिप्त भएको जनता आज ऊ उत्पादन गर्दैन, तर मेरा घरमा चामल छैन भन्छ। 82 लाख रुपियाँ घुस खाएर ऊ बोलिभियाबाट अमेरिका जान्छ, 12 लाख रुपियाँ खर्च गरेर ऊ साउदी अरेबिया जान्छ, जबकि 12 लाख रुपियाँ उसले यहाँ खर्च गर्ने भने ऊ आफ्नो जीवनलाई करोडपति बनाउन सक्छ। किन? जागिर खानु नै जिन्दगीको लक्ष्य हो भन्ने कसले सिकायो? त्यसकारण एउटा पढेको विद्यार्थी म कृषक हुन्छु भन्ने सोच्दैन, म सुब्बा वा शाखा अधिकृत क्लर्क हो भन्ने ठान्छ। आज कृषि विश्वविद्यालयहरूले देशमा 200 कृषकहरू एमएससी एजी गरेको जन्माइदिएको थियो भने हाम्रो कृषि के हुन्थ्यो? तर एउटा पनि कृषि पढेको मान्छे खेती गर्न गएन। कृषि पढेको मान्छे या त कोरियामा गएर सुँगुर पाल्दैछ या त हाम्रो कृषि मन्त्रालयमा ऊ शाखा अधिकृत बन्यो। हाम्रा मेडिकल डक्टरहरू, मैले गाउँमा गएर योभन्दा ज्यादा कमाउन सक्छु, किनभने रोगीहरू ज्यादा गाउँमा बसेका छन्, बस्छ बस्दैन, किनभने ऊ 1 करोड खर्च गरेर पढ्छ, उसलाई सहरमा 5 वर्षभित्र 1 करोड कमाएर अर्को आफ्नो निजी अस्पताल बनाउनु पर्नेछ। हामीले कस्तो शिक्षा दियौँ? हामीले परिवर्तन गरेनौँ, समस्याका मूल जराहरूमा हामीले परिवर्तन गर्न सकेनौँ। त्यसकारण माओसेतुङको त्यति बेलाको भनाइ के थियो भने, यो मलाई समाजवाद समाजवाद, यो कम्युनिस्ट मार्क्सवाद चाहिएन, गाउँका जनताले खान पाउनुपर्छ र गाउँका जनताले खानका लागि गाउँका जनताले आर्जन गर्नुपर्छ, उसलाई उत्पादन गर्ने सिप सिकाउनुपर्छ। उसले यो भनेर ग्रामीण जनताको उद्धार र सुधारको कुरा गरे हुनाले रसियन कम्युनिस्ट पार्टीले माओसेतुङलाई कम्युनिस्ट हो भनेर मानेन। र माओसेतुङ जबसम्म 1949मा जबसम्म चीन गणतन्त्र घोषणा हुने अवस्था पुग्यो, स्टालिन र रसियन कम्युनिस्ट पार्टीले माओसेतुङलाई बुर्जुवा सुधारवादी भन्थ्यो, जान दिएन। अझ माओसेतुङलाई हत्या गर्ने प्रयत्न पनि गर्यो रसियन कम्युनिस्ट पार्टीका मान्छेहरूले त्यति बेला। 1949मा जब माओसेतुङले क्रान्ति सफल गर्यो त्यसपछि मात्रै रसिया बोलाएको हो। हेर्नुहोस्, त्यसकारण हामीले माओसेतुङको जुन यो नरम औषधि थियो त्यो नरम औषधिले काम गर्यो, किनभने किसान समृद्ध भएर जाग्यो। र म यसलाई यो सन्दर्भलाई तपाईँहरूसँग कहाँ बन्द गर्न चाहन्छु भने, म तथ्याङ्क र अध्ययन गरेर बोल्छु, म भाषण गर्ने मान्छे होइन। माओसेतुङ एन्ड डिप्लोमेसी भन्ने एउटा किताब छ, जहाँ नेपालका 5वटा लिडरहरूले माओसेतुङसँग गरेको कुराकानी जस्ताको तस्तै निकालिएर छापिएको छ। पहिलो व्यक्ति तपाईँको टङ्कप्रसाद आचार्य र माओसेतुङको कुरा छ। टङ्कप्रसाद आचार्यले नेपाल कस्तो जटिल अवस्थामा छ र भारतको दादागिरी कति धेरै छ, हाम्रो क्याबिनेटमा पनि भारतले आफ्नो सचिव हालेको छ, तपाईँहरूको सहयोग चाहियो, हामीलाई उद्धार गर्नु पर्यो भनेर टङ्कप्रसाद आचार्य भन्छ। माओसेतुङ भन्छ तपाईँहरू भारतसँग नजिक हुनुपर्छ, हुनुहुन्छ, हाम्रो त बाटो पनि जोडिएको छैन, भारतले तपाईँहरूलाई कसरी उद्धार, चीनले कसरी तपाईँहरूलाई उद्धार गर्न सक्छ र? हरेक देशको क्रान्ति अर्को देशको सहानुभूति हुन सक्छ, तर कुनै देशको सहयोगबाट क्रान्ति हुन सक्दैन। तपाईँहरूले आफ्नो देशको सार्वभौमता जोगाउन आफै लड्नुपर्छ। तपाईँहरू जनता आफै सचेत हुनुपर्छ। चीनको सहयोगमा तपाईँहरूको क्रान्ति सम्पन्न हुँदैन, तपाईँहरूको देशको स्वतन्त्रता र स्वाधीनता आउँदैन। तपाईँहरूको स्वाधीनता तपाईँहरूकै मेहनतले हुन्छ। त्यसकारण तपाईँहरू हामीसँग यस्तो सहयोगको अपेक्षा नगर्नुहोस्, जनतालाई सचेत गर्नुहोस् र तपाईँहरू स्वाभिमान हुनुहोस् र भारतसँग राम्रो सम्बन्ध बनाउनुहोस्। हेर्नुहोस् नेताहरूको बौद्धिकता कस्तो हुन्छ। त्यसपछि विश्वेश्वर प्रसाद कोइराला गए। विश्वेश्वर प्रसाद कोइरालाले पनि यही कुरो भन्छन् माओ सेतुङसँग, हामीलाई सहयोग गर्नको लागि तपाईँहरूले पर्याप्त सहयोग दिनु पर्यो। तपाईँहरू पनि गरिब हुनुहुन्छ, तर तपाईँहरूको देश ठुलो छ। त्यसकारण तपाईँहरूले दिने एक झोला पैसा हाम्रो लागि देशभरि छाप्ने पैसा हुन्छ। हामी सानो देश हो, सहयोग गर्नु पर्यो। अनि माओ सेतुङ भन्छन् हाँस्दै, यो कुरो त तपाईँले मलाई भन्ने होइन, म त जान्दिनँ, यो सरकार चलाउने मान्छे पनि होइन, म त खालि बिहानदेखि बेलुकासम्म पढ्छु र लेख्छु, म जान्दिनँ। चाउ एनलाईलाई भन्नुहोस्। यही कुरो विश्वेश्वर प्रसाद कोइरालाले चाउ एनलाईलाई भन्छ। चाउ एनलाई उनलाई सोध्छन्, अहिले भारतले तपाईँहरूलाई कति दिइरहेछ? अनि विश्वेश्वर प्रसाद कोइराला भन्छन् 32 करोड भारू इन्डियनले हामीलाई दिएछ। त्यसो भएदेखि तपाईँहरूलाई हामी 1 करोड घटाएर 31 करोड दिन्छौँ। विश्वेश्वर प्रसाद कोइराला फ्ल्याट हुन्छन्, उनको वृत्तान्त आत्मवृत्तान्तमा लेखेको छ यो। उन चकित पर्छन्, किन? तपाईँहरूलाई चाहिँदा एक बोरा पुर्याउने बाटो छैन, नेपाल र चीनको बिचमा बाटो छैन, अनि हामीले तपाईँहरूलाई 1 करोड मात्रै बढी दियौँ भने चीनले भारतलाई उकास्यो भनेर तपाईँहरूमाथि झन् बढी ठुलो दबाब आउँछ। तपाईँहरूले हामीसँग सद्भाव लिने हो, तपाईँहरूको हामी असल मित्र हौँ, हामी हस्तक्षेप गर्दैनौँ। तपाईँहरूले बाँच्नका लागि सबैभन्दा नजिकको सम्बन्ध भारतीयसँग बनाउनुपर्छ, किनभने तपाईँको चामल पनि भारतबाट आउँछ, चामल पनि भारत जान्छ, तपाईँको विवाहबारी भारतसँग छ, तपाईँले भारतसँग दुश्मनी गरेर तपाईँहरू बाँच्न सक्नुहुन्न। भोलि विकास भएपछि त्यति बेला हेरौँला, तर अहिले तपाईँहरू हामीसँग पैसा नलानुहोस्। कूटनीति बुझ्नुपर्छ तपाईँहरूले। त्यही कुरो आत्मवृत्तान्तमा विश्वेश्वर प्रसाद कोइरालाले के लेखेको छ भने, यथार्थमा हामी त बडा कठमुल्लावादी रहेछौँ, विचारै नगरी बोल्दा रहेछौँ। चिनको चाउ एनलाईको तीक्ष्णता र उनको कूटनीति हेरेर म प्रभावित भएँ र म कन्भिन्स भएँ र उनले दिएको सल्लाहले हामी चाहिँ देशलाई भारतको त्यो कोपभाजनबाट जोगाउन सक्ने रहेछौँ भन्ने मलाई लाग्यो। त्योभन्दा पछिल्लो कुरा गर्ने राजा महेन्द्र थिए माओ सेतुङसँग। अनि राजा महेन्द्रले उनलाई एउटा कुरा सोध्छन्, तपाईँहरूको देश हिजो अस्तिसम्म भात खान नपाएर मान्छेहरू मरिरहेको थिए, तर यति छोटो तपाईँको 10 वर्षको अवधिमा कसरी तपाईँका जनताहरू पुरै सक्षम, अहिले चाहिँ चीनमा गरिबी, भात खाने यो चाहिँ स्टारभेसनको यो भोकमरीको समस्या सिद्धियो। अनि माओ सेतुङ हाँस्दै भन्छन्, हाम्रो पार्टीले जनतालाई मालिक ठान्छ, त्यसकारण हामीले जनतालाई उत्पादनमा प्रेरित गऱ्यौँ, हामीले भूमि सुधार लगाएर सबै जनतालाई जग्गा दियौँ। जब हामीले जनतालाई जग्गा दियौँ, उनीहरूले 3 बाली लगाए। हाम्रा जनता कतिसम्म सक्रिय भए भन्दा उनीहरूले खाएको आची समेत आफ्नो जमिनमा मलको रूपमा प्रयोग गरे। त्यसकारण अहिले एउटा चीनमा कल्चर बनिएको छ, त्यो कल्चर के भन्दाखेरि पाहुनाहरू आयो भने मेरो बारीमा दिशा गरिदिनुहोस् भनेर अनुरोध गर्ने। त्यसरी उत्पादन गरे र आज चिनिया जनतासँग पर्याप्त खानेकुरा छ, अब उनीहरूले घाँस खानु पर्दैन। त्यसकारण तपाईँहरू भूमि सुधार गर्नुहोस् र कृषिलाई उन्नत बनाउनुहोस्। हामीले गर्न सक्ने सहयोग भने तपाईँहरूलाई यही कुरामा हो। हेर्नुहोस्, हामीले आज उत्पादनमा हामी बारीमा कोदालो समाउँदा हामी कमजोर हुने, अपमानित हुने र तपाईँ हाम्रो चाहिँ के भन्दाखेरि एउटा सङ्कीर्ण सभ्यता र संस्कृतिले कुरा गरेको, हामी जोत्यो भने सानो हुइने, कोदालो खन्यो भने सानो हुइने र हामीले हाम्रा जमिन बेच्यौँ र सहरमा घर बनायौँ। सहरका घरमा हाम्रा 3 तला छन्, बस्ने बाबु र आमा बुढाबुढी मात्रै छन्, छोराछोरी विदेश गइसके, घरले भाडा खोज्छ, भाडा लाउने भाडा बस्ने मान्छे पनि छैन। सहरमा घर बनाएर हामीसँग आलिसान ठाँड त फलानाका 3 तले घर छन् त हामीले बनायौँ। तर तपाईँको इन्डियासँग विवाद भएर 4 दिन चामल बन्द होस् त तपाईँ र हामीले खानेकुरा के छ? त्यसकारण यो देश हामीले बिगार्यौँ कि यिनीहरूले मात्रै बिगारे? त्यसकारण हामीले भनेको नागरिक यो सामाजिक तन्त्र भने के भने अब हामी उत्पादनतिर जनतालाई आकर्षित गरौँ, जनतालाई भनौँ हरेक आँठा, हरेक करेसा, छाना, बाली जहाँ जहाँ हुन्छ त्यहाँ उत्पादन गरौँ।
तरकारी उत्पादन गर्यो बजार छैन भन्ने कुरा नगरौँ। उदयपुरमा उत्पादन भएको तरकारी इन्डियाको टमाटर नखाएर 1 रुपियाँ ज्यादामा हामीले उदयपुरमा त्रियुगामा किन्यौँ भने बजार छैन। तपाईँ हामीसँग देशभक्ति जिरो छ। तपाईँ हामी देशलाई माया गर्दैनौँ। अनि 1 रुपियाँ कहाँको? त्रियुगाको। अनि यो 1 रुपियाँ सस्तो कहाँको? मोतिहारीबाट आएको। 1 रुपियाँ सस्तो तरकारी खाएर अनि हामी विदेशी पोस्ने मानसिकता लिएर नेतालाई गाली गर्नुको कुनै तुक छ? तपाईँ हामी गाँजाबाट बनेको त्यो ओखलढुङ्गाको सर्ट लगाउन तयार छौँ? छैनौँ। तपाईँ हामीलाई कहाँको सर्ट चाहिन्छ? चाइनामा र थाइल्यान्डमा बनेको सर्ट चाहिन्छ। तपाईँ हामी खुट्टादेखि टाउकासम्म हामीले उत्पादन गरेको चिज लगाउँछौँ? लगाउँदैनौँ। तपाईँ हामी हाम्रो सिमेन्ट प्रयोग गर्छौँ? गर्दैनौँ। तपाईँ हामी 24 घन्टा उपनिवेशवादको दिमागमा राखेर हामीले आफूलाई कथित आधुनिकताका लागि गाउँमा बसेको नेपाली एउटा गरिब आमा र बाबु आफ्ना बच्चा बच्चीको जन्मदिन मनाउँदा ह्याप्पी बर्थडे आज मेरी छोरीको भनेर हिँड्ने भयो। हामी जन्मदिन भन्छौँ? जानुहोस् त गाउँमा, एउटै बुढी कमिनीदेखि एउटी बुढी राइनीदेखि एउटी बुढी बाउनीदेखि एउटी बुढी छेत्रिनीसम्मलाई सोध्नुहोस् न, उसले मेरो नानीको जन्मदिन छ भन्छ? के भन्छ? मेरो नानीको ह्याप्पी बर्थडे छ। तपाईँ हामी आफूलाई दुष्ट बनाएर समाप्त गरेका छौँ, भाइरस बनाएका छौँ, अनि तपाईँ हामी देशको स्वतन्त्रता खोज्न सक्छौँ? देशभक्ति मरेको नागरिक, देशभक्ति मरेको नागरिक र छेरपाटे लागेर मर्न लागेको गोरु उस्तै हो। त्यो गोरुले जोत्दैन। त्यसकारण ठुला बातको कुरो गर्नु छैन। मलाई देश चाहिन्छ भने लडौँ, मलाई देश चाहिन्छ भने काम गरौँ, मलाई देश चाहिँदैन भने छोराछोरी हाम्रा सबै अस्ट्रेलिया गएका छन्, अब म पनि त्यति आएर बस्छु भनौँ न। के का लागि यो राग अलाप्ने? युवराज संग्रौला तैँले चाहिँ के गरिस् भन्नु होला। मैले 37 वर्षमा राष्ट्रका लागि एउटा संस्था त बनाएँ नि, त्यहाँभन्दा बढी गर्न सकिनँ। त्यो संस्था राज्यको हुन्छ सरकारको हुन्छ भनेर त भने नि। मेरो रातो दिन मैले लेबरको काम पनि गरेँ, मैले मिस्त्रीको काम पनि गरेँ, मैले कृषकको काम पनि गरेँ, मैले वेल्डरको काम पनि गरेँ, मैले छाना पनि ठोकेको छु, म वेल्डिङ पनि गर्छु, मैले खनेको छु। त्यसकारण मलाई श्रम गर्न डर लाग्दैन, मलाई श्रम गर्न घिन लाग्दैन। त्यसकारण म मेरा बारीमा उत्पादन गरेर खान्छु। त्यसकारण तपाईँहरूसँग यहाँ आउँदाखेरि सजिउनका डाक्ला देऊ न रविन्द्र, म डाक्ला लगेर रोप्छु, यहाँका तरकारी लगेर रोप्छु, किनभने मलाई गौरव हुन्छ म आफैले उत्पादन गरेको खाँदाखेरि, तब न देश बन्छ। त्यसकारण उत्पादन र देशभक्तिलाई जोड्न सकिएन भने राष्ट्र बनाउन सक्दैन। त्यसकारण आज राजनैतिक पार्टीहरू किन फेल भए? यही चेतना हामीलाई दिन सकेनन्, यही चेतना लिन हामीले चाहेनौँ। हामी उनीहरूले शासन गर्न लायकका कार्यकर्ता बन्यौँ र उनीहरूका जुलुसमा गयौँ र उनीहरूलाई देवत्व गऱ्यौँ। राष्ट्र एकातिर कुहिराखिएको थियो, तर हामी त्यसलाई कुहिएको बासना, त्यो जुन गनाएको थियो त्यो बासना त सुन्दर हो भनेर भन्यौँ, किनभने त्यो गन्ध म्यागोटलाई मनपर्छ, त्यो औँसालाई मनपर्छ, तर हामीले त्यो बासना भन्ने ठान्यौँ। देश त कुहिरहेको थियो नि, हामीले आवाज उठाएनौँ। त्यसकारण नागरिक सामाजिक तन्त्र भनेको देशभक्त नागरिक भन्नु अरू केही पनि होइन। त्यसकारण यसलाई यति भनिसकेपछि म के यहाँहरू समक्ष राख्न चाहन्छु भन्दाखेरि, बिग्रने जति बिग्रियो। हिजो एकजना मलाई एउटा सामान्य मान्छेले बडा राम्रो ज्ञान दिए। उनले भने बिग्रिनु जति त देश बिग्रियो, त अब बिग्रिन बाँकी छ र? कति बिग्रियो भनेर छलफलै बन्द गरौँ। अब बिग्रिन एक लाइन पनि बाँकी छैन अरे, सबै सिद्धियो। अनि उनले भने अब सप्रन मात्रै बाँकी छ, अब बिग्रिन केही बाँकी छैन, अब सप्रन मात्रै बाँकी छ। हामी अझै बिग्रियो भनेर बस्ने कि सपार्नतिर लाग्ने हो? त्यसका नागरिक सामाजिक नागरिक तन्त्र युवराज संग्रौलाको लागि पछाडि हिँड्नुपर्छ भन्ने आह्वान होइन, केवल चेतना हो हाम्रो। यो चेतना हो। तपाईँ हामीसँग जोड्यौँ कि नजोड्यौँ यो महत्त्वपूर्ण कुरा होइन। मलाई ठुलो राजनैतिक पार्टी बनाएर तपाईँहरूको प्रधानमन्त्री बन्न आवश्यक छैन। प्रधानमन्त्री तपाईँहरूले बन्ने हो। म त गोठालो हुँ, ओके? भेडी गोठालाले सबै भेडा आफै खाँदैन, भेडी गोठालाले सबै उनको लुगा आफू लगाउँदैन, उसले त उत्पादन गर्छ र दुनियाँलाई दिन्छ। त्यो भेडी गोठालो सेवक हो। त्यसकारण राजनैतिक पार्टीको नेतृत्व गर्ने मान्छे मात्रै सेवक बन्न सक्छ, मालिक बन्न सक्दैन। त्यसकारण बन्ने त तपाईँहरूले हो। त्यस अर्थबाट हेर्दाखेरि अब बिग्रन त केही बाँकी नै छैन। मानसिकता पनि बिग्रियो, खेती पनि बिग्रियो, उद्योग पनि बिग्रियो, सिमेन्ट उद्योग पनि बिग्रियो, काठ उद्योग पनि बिग्रियो, गाउँमा सामुदायिक वनका नाममा लुट्छ, गाउँमा उपभोक्ता समितिका नाममा लुट छ, गाउँमा तपाईँको हरेक चिजमा लुट छ, हरेक मान्छे भ्रष्ट छ। त्यही भ्रष्ट मान्छे माथिको नेतालाई भ्रष्ट हो भन्छ, तर ऊ भ्रष्टाचार गरिरहेछ। वकिल नागरिक समाज हुँ भन्छ, ऊ बिचौलियाको रूपमा अदालतमा न्याय बेच्छ। डाक्टर आफूलाई ज्यान बचाउने हुँ भन्छ, ऊ मान्छेको किडनी बेच्छ र 1 करोडमा मान्छेको उपचार गर्छ। एउटा शिक्षक उसका बच्चा बच्चीले पढुन् कि नपढुन् छैन, ऊ आफ्नो सुविधा र आफ्नो पेन्सनका लागि 1 महिनादेखि काठमाडौँमा छ। ऊ शिक्षाको ढाँचा बदलौँ भन्दैन, ऊ एक थोक मात्रै माग्छ। त्यो के हो? मेरो पेन्सन बढ्नु पर्यो, म स्थायी हुनु पर्यो, मेरो तलब बढ्नु पर्यो। तर ऊ कति कमाउँछ स्कुलबाट? उसले पढाएका विद्यार्थीहरू 48% ऊ फेल गर्छ। उसले राष्ट्रका लागि योगदान कति गरेको छ कि उसको तलब बढ्नका लागि उसले उत्पादन गरेको छ? उसले योग्य नागरिक उत्पादन गरिदिएको र उसले डाक्टर र इन्जिनियर बन्ने अवसर बनाएको भए त उसले तलब खानु पर्थ्यो। तर उसका विद्यार्थी कहाँ छन्? उसका विद्यार्थी त अरबमा छन्। यो चिज हामी हेर्दैनौँ। हामी के गरेर बसेका छौँ? जादु देखाएर, गीत गाएर, अनि कस्ता गीत पनि भन्दाखेरि पहिलो जान पाऊँ भन्ने गीत गाएर, एउटा खुट्टो काँधमाथि हालेर नाचेर हामी आन्दोलन गरिरहेछौँ। अनि हाम्रो स्कुलको प्रोडक्सन के हो? योभन्दा उहाँहरूलाई भयङ्कर रिस उठ्छ। यदि उहाँहरूले स्कुलको शिक्षाको ढाँचा परिवर्तन गरौँ भनेर लडेको थियो भने आज देशको 2 करोड नागरिक उहाँहरूसँग हुन्थ्यो र स्कुलको ढाँचा परिवर्तन हुन्थ्यो। स्कुलमा बच्चा बच्ची कहाँ पढाउने र 12 क्लासको विद्यार्थीलाई कसरी व्यवसायी बनाएर समाजमा काम गर्न सरकारले पठाउने, उसले के अरे रोजगारी क्रिएट गर्थ्यो। तर मैले पढाएका विद्यार्थीहरू जो 10 क्लास 12 क्लास उत्पादन हुन्छन्, उसले गर्ने रोजगारी छ समाजमा? छ? छैन, छैन। ऊ केही गर्न सक्दैन। उसँग बास सर्टिफिकेट छ, कानमा ठेडी छ, घुँडासम्मको टी सर्ट छ, घुँडामा च्यातिएको पेन्ट छ, अनि जुत्ता यहाँबाट लगाउँदा उपर ढोकामा पुग्ने जुत्ता छ, बाबुले किनेको 1.5 लाखको मोबाइल छ, अनि कलेजमा कफी खान्छ उहाँहरू जस्ता युवाहरू। अनि के भन्छ, यो देशमा अवसर छैन। 1.5 लाखको मोबाइल बाबुको बोक्छ अनि देशमा अवसर छैन, त्यसकारण म विदेश जान्छु भन्छ। यो संस्कृति त्यो बच्चाको गल्ती हो। बाबुआमाले सिकाएको के हो घरमा? अमेरिका जसको छोरो जान्छ त्यो सम्पन्न हो। अनि बाबुले अमेरिका जा, अमेरिका जा, अमेरिका जा, अनि मर्ने बेला त्यही बाबु कविता लेख्छ कि मलाई पानी दिने मान्छे भएन, छिमेकीले लगेर जलाइदिनु। हामीले कुन संस्कृति निर्माण गर्यौँ? त्यसकारण बिग्रनु जति सबै बिग्रियो मित्र हो, बन्धु हो। अब बनाउन मात्रै बाँकी छ, बिग्रिने गफ छोडौँ, बनाउने कसरी गफतिर जाउँ, त्यो सामाजिक नागरिक तन्त्र हो मैले बुझेको।